सडक आन्दोलन गर्छौँ, तर राज्य बर्बर दमनमा उत्रियो भने त्यसको कडाभन्दा कडा प्रतिकार पनि
तपाईँका पार्टी अध्यक्ष माधव कुमार नेपाल त परिमार्जन गरेर संशोधन परिमार्जन गरेर पास गर्ने पक्षमा पुग्यो, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब म केन्द्रीय नेतृत्वमा रहेको पार्टीले यदि त्यो डिसिजन गर्यो भने पनि म एउटा देशभक्त नेपालीले त्यसलाई होइन, अहिले स्थायी समितिले उल्टाइदिन सक्छ, किनभने त्यो निर्णय उल्टिन सक्ने सम्भावना पनि छ, राख्न सक्छ, it may possible.
गर्यो भने होइन, गरिसक्यो, त्यो हैसियत राख्छ।
तर पार्टीले निर्णय गर्यो भने पनि देशभन्दा ठुलो पार्टी होइन, म यो निर्णय मान्छु
तपाईँ जसरी शेरबहादुर देउवा र केपी ओलीलाई गाली गर्दै हुनुहुन्छ त्यसरी माधव कुमार नेपाललाई गाली गर्न देखाउनु
होइन। म एउटा कुरा तपाईँलाई के दोधारे होइन, ए जीवनबाट राजीनामा दिन्छन् मान्छेले, पार्टीका कुरा छोडिदिनु, देशको लागि जीवनबाट राजीनामा दिन सक्छन् मान्छेले।
हुनुहुन्छ। तपाईँको पार्टी सदनमा बसेर पास गर्ने पक्षमा तपाईँ सडकमा आउने, तपाईँ राजीनामा दिने कि नदिने
जननेता कमरेड मदन भण्डारीले दिनुभयो, हामी पनि दिन सक्छौँ। र पार्टी भने त मामुली कुरा हो, देशभन्दा ठुलो कुरो होइन। हेर्दै जानुहोस् यसको प्रतिकार हामी कसरी गर्छौँ।
भनेको यो पास भयो भने केन्द्रीय कमिटीबाट राजीनामा दिनुहुन्छ। पुण्य गौतम बोलेको।
म के गर्छु भन्ने त्योभन्दा कठोर निर्णय पनि लिन सक्छु।
फेरि तपाईँ फेरि आफ्नै नेताको चरित्र दोहोऱ्याएर यस्तो कुरा नगर्नुहोस्।
तपाईँले भनेका वर्ड तपाईँ अल्झिनुभयो के अल्झिनुभयो?
तपाईँ भन्नुहोस्, राजीनामा दिने एमसिसी पास भएपछि कि नदिने? कहाँ अल्झ्यौँ हामी?
व्यक्तिगत रूपमा पुण्य गौतमलाई
हामी जहिले आउने पुण्य गौतमको यसरी खिचिरहने, तपाईँले एउटा निर्णायक।
पार्टीले गलत निर्णय गर्छ भने गलत भन्न पनि सक्नुपर्छ। तर म आशा गर्छु कि स्थायी समितिबाट एमसिसी विरुद्ध जाने निर्णय हुनेछ। मलाई अन्तिम घडीमा पनि त्यो कता कता आत्मविश्वास छ। Thank you.
अनि यहाँ सुन्नुहोस् एउटा कुरा, माओवादी केन्द्र र तपाईँको पार्टी एकी समाजवादीले छ नि संशोधन बिना यो एमसिसी पास गर्न हुँदैन भने नि त, तर संशोधन गर्ने भएर अमेरिकाले जसरी आज भनिरहेको छ, भन्न खोजिरहेको छ, यसमा त ठिकै त होला नि, यसकोमा के भन्न सक्नुहुन्छ?
होइन, अब एउटा कुरा विश्लेषणात्मक व्याख्यात्मक प्रस्तुति भनेको छ। म तपाईँलाई भन्छु, यो त गगन थापा जो अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन हुन्, उनको व्याख्यासँग मिल्दो भयो नि त। म तपाईँलाई के भन्छु भने उसले भनिरहेको छ कमा फुल स्टप पनि चेन्ज हुँदैन। पहिला अमेरिकाले चेन्ज गरेर देखाउने हिम्मत गरोस् न, किन गर्दैन उसले? उसले यसलाई बाइबल कुरान पुराण गीताको तहमा पास गर्नुपर्छ भनिरहेको छ। अब हामी चाहिँ उसले यो गर्देला ऊ गर्देला। पावर कन्ट्रीले तपाईँसँग अनुमति लिएर तपाईँको घरमा घुस्दैन। रसियाको देख्नुभयो, एबोटाबादमा बिन लादेनमाथि एक्सन गर्दाखेरि अमेरिकाले अब्दुल्ला अब्दुल्ला भन्ने त्यतिखेरको राष्ट्रपतिसँग हमिद कारजाईसँग सल्लाह गरे त गरेनन् नि। त्यस कारणले गर्दाखेरि पावर कन्ट्री भनेको त्यो साँप हो जसले तपाईँको अनुमति बिना तपाईँको धुरीमा चढ्छ। त्यसकारण we have to be very careful. म तपाईँलाई भन्छु, मैले 49 देशको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पढेको छु। 2005देखि एमसिसी इम्प्लिकेट भयो माडागास्करबाट। युक्रेनको हालत आज यो हुनुको पछाडि 2006मा तात्कालीन राष्ट्रपति पेट्रो पेरिसिनको हुँदा त्यो एमसिसी लागू हुनु पनि हो। अहिले एउटा जोकर राष्ट्रपति छन्, हुन त ब्याटलमा म लड्छु भन्छन्, बन्दुक बोक्छन्, तर उनी अमेरिकी पपेट हुन्, उनकै कारण यो समस्या आएको छ। त्यस कारणले गर्दाखेरि दलालहरू होसियार हुनुपर्छ, हात लम्काउने र आँखा चम्काउने काम छैन। MCC at any cost at any rate खारेज हुनुपर्छ।
धन्यवाद पुनीतजी।
Thank you so much. 5% त बिकाउ दलाल पनि होलान्, यसको म ग्यारेन्टी लिन्न। मोर देन 95% पिपुल आज सोसियल मिडियामा होस् वा सडकमा यसको विरुद्ध बुलन्द आवाज गरिरहेका छन्। त्यसकारण 95% जनमतको अवज्ञा गर्ने मिस्टर शेरबहादुर देउवा स्यालबहादुर र गगन थापा जस्ता राष्ट्रघाती देशद्रोहीहरूलाई ठेगान लगाउन र जो जसले त्यसमा हस्ताक्षर गर्छ तिनीहरूको पटकथा, समाप्तिको पटकथा लेख्न जनता तयार भइसकेका छन्। खबरदार, एमसिसी खारेज गर्नुपर्छ। जब अमेरिकाले भनिरहेको छ, डोनाल्ड लुले के भने तपाईँलाई थाहा छ, यसलाई गीता बाइबल कुरान पुराणको स्तरमा पास गर्नु, डेडलाइन पनि दिएका छन्। देवादिदेव कृपालुजी महाराज पल्टिएर उनीहरूले यो देशको विकास गर्न खोजेको हो कि यसलाई रणनीतिक अखडा बनाउन खोजेको, इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा बनाउन खोजेको? नो, एमसिसी खारेज गर्नुपर्छ। खारेज हुन्छ हुन्छ, जनस्तरबाटै यसलाई खारेज गर्नु।
पास भयो भने आज के गर्नुहुन्छ बेलुका?
पास भयो भने पार्टीको निर्णय मानिँदैन, जनता जनार्दन हुन्, जनताको निर्णय मानिँदैन।
भनेपछि दिनभरि आन्दोलनरत भएरै बस्नुहुन्छ यहाँ।
Yes, absolutely correct.
भनेपछि तपाईँ पनि त प्रायोजित हुनुहुन्छ अरे भन्ने कुरा त हल्ला चलिराखेको छ नि त। आज तपाईँलाई सडकमा उतारेर सदनमा काम गर्नु।
प्रायोजित म जनताबाट प्रायोजित हो, म कुनै शक्ति केन्द्रबाट होइन। जनताको हितको निम्ति, राष्ट्रको हितको निम्ति गर्दन जाए जाओस् तर स्वाभिमान नजाओस्, देशभक्ति नजाओस् भनेर हामी सडक आन्दोलनमा शिरमा कफन बाँधेर उत्रिएका योद्धाहरू जबसम्म एमसिसी खारेज हुँदैन तबसम्म हामी आन्दोलनरत हुन्छौँ।
4 गते देखिएको जनआन्दोलन जस्तै तरिकाले आएका प्रदर्शनकारीहरू त्यसपछि 8, 12 हुँदै आज यो 15 गते आइपुग्दाखेरि त सानो झुन्डमा तयार भएको छ। के हो यो?
त्यसमा तपाईँ यो सम्झिनुहोस् कि यहाँ तुफान अगाडिको एउटा ससानो सन्नाटा हाबी छ।
तुफान आउन बाँकी छ। सुनामी आउनु अगाडि एउटा सन्नाटा हुन्छ, त्यो कुर्नुहोस्। अब तेरा क्या होगा कालिया, बचके तु रहना। यो सरकारलाई हामी भन्न चाहन्छौँ, ठेगान लगाउनुहोस्।
पुण्य दाइ नमस्कार, सुन्नुहोस्, नमस्कार।
ल
म प्रश्न राख्न चाहन्छु। यत्रो साथी देशभक्त राष्ट्रवादी युवाहरूलाई थुनिएको छ, त्यसबारे हामीले नबोल्ने?
जवाफै दिनुहोस् तपाईँ। बोल्ने तपाईँ पनि थुनिनु भयो, हामी पनि थुनिएका छौँ।
म त्यही भनेको छु, हामी 6 दिनभित्र थुनिँदा हामीलाई कस्तो मुद्दा चलाउन खोजियो थाहा छ तपाईँलाई? अभद्र व्यवहार, हामीले अभद्र व्यवहार कसले गर्यौँ? राज्यको राष्ट्रियता र स्वाधीनताका लागि लड्दै गर्दा युवाहरूलाई अभद्र व्यवहारको लगाएर थुनामा राखिन्छ।
हो, यो आवाज तपाईँ बुलन्द गर्नुहोस्, किनभने तपाईँ भद्र।
म होइन, तपाईँले पनि राख्नु पऱ्यो नि दाइ, तपाईँ पार्टीमा हुनुहुन्छ, तपाईँ त सत्तामा हुनुहुन्छ, तपाईँले यो बारे राख्नु पऱ्यो नि पार्टीसँग कुरा दाइ।
म भलै पार्टीमा छु, तर जनताको बिचमा सडकमा छु।
तपाईँको पार्टीले खै त विज्ञप्ति जारी गरेको? राख्नु, तपाईँले कुरा राख्नु पऱ्यो क्या दाइ। सुन्नुहोस् न, तपाईँको आवाज त अहिले सम्पूर्ण नेपाली जनताले सुन्छ नि त। बिप्लवको आवाजभन्दा पुन्य गौतमको आवाज जनताले सुन्छ भने तपाईँले आफ्नो क्षेत्रमा आवाज उठाउनु पऱ्यो दाइ।
ल म आवाज उठाउँछु, तपाईँहरूमाथि भएको दमन, गिरफ्तारीको म निन्दा भर्सना गर्छु।
होइन, सुन्नुहोस्, अहिले पनि हिरासतमा राखिएको छ। 8 गतेदेखि हामीलाई थुनामा राखेर मलाई सुन्नुहोस्, पक्राउ पुर्जी पनि नपाएको मान्छेलाई 6 दिनसम्म नेपाल सरकारले हिरासतमा राख्ने यिनीहरूलाई कसले दियो त्यस्तो?
यो गलत कुरा हो, यसको म निन्दा भर्सना गर्छु र राष्ट्रिय मानवाधिकार आयोगको पनि ध्यान आकर्षण गर्छु।
यसबारे तपाईँले बोल्नु पर्यो पुण्य दाइ। म तपाईँलाई आग्रह,
ल हामी नारा लगाउँदै एकछिन, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन,
देशभक्त युवालाई रिहाई गर,
रिहाई गर, रिहाई गर,
देशभक्त युवालाई रिहाई गर,
रिहाई गर, रिहाई गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
विदेशी दलाल होसियार,
होसियार, होसियार,
एमसीसी हामीलाई चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन।